घोषणापत्रमा अहिलेको यो 100 बुँदे कति बुँदे घोषणापत्रहरूमा पनि के देखिन्छ भने यो सञ्चार सम्बन्धी कुराहरूलाई रास्वपाले पनि आफ्नो यो सरकारले भनौँ न, अब त सरकारले पनि आफ्नो उसमा चाहिँ राखेको छैन, त्यति उसमा राखेको छैन, एउटा दुईवटा शब्द राखेको छ तर यसलाई चाहिँ त्यति उठाइएको छैन। र यति कुराहरू हो, धेरै कुराहरू छन् यसमा, किनभने यसको त म त भुक्तभोगी हो, म आफैले कति दुःख पाएको मान्छे हो। यो फ्रिक्वेन्सीको लागि, यो अनुमति लिनको लागि, अनेक गर्नको लागि चाहिँ दुःख पाएको हुनाले मैले चाहिँ केही कुराहरू भने।
सामुदायिक विद्यालयमा आज योग्य शिक्षकहरू नभएको समस्या पटक पटक आएको छ। त्यसो भने हामीले अहिले कैयन ठाउँमा डेलिभरी दिनको लागि चाहिँ स्मार्ट क्लासहरूलाई प्रयोग गर्नुपर्नेछ। स्मार्ट क्लास प्रयोग गर्ने सन्दर्भमा हामीले भरपर्दो नेटवर्क र फिजिकल इन्फ्रास्ट्रक्चर बिना त्यो स्मार्ट क्लासको परिकल्पना गर्न सकिन्न। कैयन विद्यालयहरूमा स्मार्ट बोर्ड छ तर प्रपर प्रयोग हुन नसकेर स्मार्ट बोर्डहरू अलपत्र छन्। कैयन विद्यालयमा कम्प्युटर ल्याब छ तर त्यसको प्रपर प्रयोग गर्न नसकेर कपडाको ओतमा तिनीहरू बसेका छन्। त्यसो भएपछि त्यहाँ क्यापासिटी बिल्डिङको कुरा आउँछ, ह्युमन रिसोर्सको कुरा आउँछ। प्रत्येक विद्यालयमा प्रपर क्यापासिटी भएको टेक्निकल ह्यान्ड्सको आवश्यकता छ अनि सबै शिक्षकहरूलाई कम्प्युटर फ्रेन्डली, IT friendly अतिरिक्त कोर्सको आवश्यकता छ।